सब्स्क्राइब गर्नुहोस् टेक्निकल एजुकेसन च्यानललाई र यस घन्टीलाई दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा अगाडि हेर्नको लागि।
यदि तपाईँ वर्ल्डलिङ्कको इन्टरनेट युज गर्नुहुन्छ भने तपाईँले my Worldlink app चाहिँ डाउनलोड गर्नुभयो भने धेरै राम्रो हुन्छ र तपाईँले त्यसमा चाहिँ धेरै चिजको इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ my Worldlink एपबाट। यो चाहिँ कस्टमरहरूको लागि बनाएको एप हो र त्यसबाट तपाईँले धेरै इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ, जस्तो तपाईँको कति दिन बाँकी छ, कतिजनाले मेरो वाइफाई चलाइरहेछन्, अनि वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने, अनि बिल्स एन्ड पेमेन्टहरूको के कति तिर्नुभएको छ, त्यसको हिस्टोरीहरू सबै त्यसमा रेकर्ड गरेको हुन्छ र तपाईँले त्यसबाट हेर्न सक्नुहुन्छ। यदि तपाईँ आइओएस युजर्स, आइफोन युजर हुनुहुन्छ भने तपाईँले एप स्टोरमा गएर my Worldlink app type गरेर तपाईँले खोज्न सक्नुहुन्छ र यदि तपाईँ एन्ड्रोइड युजर हुनुहुन्छ भने सिम्पली प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गएर टाइप गर्नुहोस् my Worldlink app type गर्नुहोस् र टाइप गरिसकेपछि तपाईँले यो फर्स्ट अप्सनमै देख्नुहुन्छ my Worldlink र यसमा क्लिक गर्नुहोस् र यो निलो कलरको ब्याकग्राउन्डमा व्हाइट कलरको वाइफाईको सिग्नल भएको एप चाहिँ वर्ल्डलिङ्कको एप हो र अफिसियल एप हो र यो चाहिँ 10 MB को फाइल रहेको छ र यसको रेट चाहिँ 3.7 रहेको छ र यसलाई सिम्पली इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँले इन्स्टलमा क्लिक गरिसकेपछि तपाईँको यो डाउनलोडिङ हुँदैछ र डाउनलोडिङ भइसकेपछि तपाईँको इन्स्टल हुन्छ फोनमा र यसलाई चाहिँ भेरिफाइड नम्बरमा रजिस्टर गर्नुपर्ने हुन्छ र तपाईँको जुन वर्ल्डलिङ्कमा जुन रजिस्टर गर्नुभएको मोबाइल नम्बर हुन्छ त्यसबाट चाहिँ यसलाई लगइन गर्नुपर्ने हुन्छ र इन्स्टल भइसकेपछि तपाईँले इन्स्टलिङ हुँदैछ। इन्स्टलिङ भइसकेपछि तपाईँले सिम्पली ओपनमा क्लिक गर्नुहोला र ओपनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ यो वर्ल्डलिङ्क एपको फिचर्स, अकाउन्ट स्ट्याटस, तपाईँको अकाउन्ट स्ट्याटस कस्तो के कति बाँकी छ त्यो हेर्न सक्नुहुन्छ। ट्रान्ज्याक्सन हिस्टोरी, तपाईँको ट्रान्ज्याक्सन हिस्टोरी के कस्तो छ त्यो हेर्न सक्नुहुन्छ। Customer support, contact customer support, तपाईँले यसबाट कस्टमर सपोर्टलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र चेन्ज your password भनेको छ, तपाईँले आफ्नो वाइफाईको पासवर्ड अनि अनलाइन सर्भिसको पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ र सिम्पली नेक्स्ट नेक्स्ट क्लिक गरिदिनु होला र नेक्स्ट क्लिक गरिसकेपछि तपाईँले यहाँ लगइन भन्ने अप्सन आउँछ, लगइनमा क्लिक गर्नुहोला र लगइनमा क्लिक गरिसकेपछि तपाईँले यो चाहिँ रजिस्टर भएको मोबाइल नम्बरबाट पनि लगइन गर्न सकिन्छ, मोबाइल नम्बरबाट पनि लगइन गर्न सकिन्छ जुन चाहिँ रजिस्टर हुनुपर्छ र गुगल र फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ र त्यसमा पनि रजिस्टर भएको मोबाइल नम्बर चाहिँ कम्पलसरी नै हुन्छ र गुगल र फेसबुकबाट लगइन गर्नु लाग्नुभयो भने तपाईँले युजर नेम चाहिँ माग्नुहुन्छ, जुन वर्ल्डलिङ्कले तपाईँले एउटा युजर नेम प्रोभाइड गराएको हुन्छ त्यो युजर नेम चाहिँ हाल्नुपर्ने हुन्छ। म चाहिँ अहिले नम्बरबाट रजिस्टर भएको नम्बरबाट चाहिँ म यो एप खोल्दैछु र म रजिस्टर भएको फोन नम्बर हालेँ। फोन नम्बर हालिसकेपछि सिम्पली नेक्स्ट क्लिक गरिदिनु होला र नेक्स्ट क्लिक गरिसकेपछि यहाँ तपाईँले 5 डिजिटको भेरिफिकेसन कोड माग्छ र यो भेरिफिकेसन कोड हाल्नुपर्ने हुन्छ र तपाईँले रजिस्टर भएको मोबाइल नम्बरमा चाहिँ मेसेज आउँछ त्यो 5 डिजिटको भेरिफिकेसन कोड चाहिँ। तपाईँले 5 डिजिटको कोड आउँछ यो 35465 नम्बरबाट र मेरो 5 डिजिटको कोड आउँछ 17582 र सिम्पली तपाईँले यहाँ गएर कोड हालिदिनु होला 17582 र यसरी तपाईँ वर्ल्डलिङ्क एपमा लगइन हुन सक्नुहुन्छ र यसरी लगइन भइसकेपछि तपाईँको कति दिन बाँकी छ भनेर यहाँ तपाईँले देखाइरहेको छ स्ट्याटस र यस्तै तपाईँले अरू अरू स्ट्याटसहरू पनि हेर्न सक्नुहुन्छ। तपाईँको रिन्यू डेट कति छ, एक्सपायरी डेट कति छ, डाउनलोड कति एमबिपिएसको छ, त्यो सम्पूर्ण डिटेल्स जान्न सक्नुहुन्छ। र त्यो अब तपाईँले चाहिँ यदि वाइफाई अरू चिज हेर्न चाहनुहुन्छ भने सिम्पली यो लेफ्ट साइडतिर चाहिँ तपाईँको सम्पूर्ण फिचर्सहरू देखाएको हुन्छ। सो my profile, यसमा चाहिँ तपाईँले प्रोफाइलहरू हेर्न सक्नुहुन्छ, तपाईँको आफ्नो के कस्तो प्रोफाइलहरू छ योबाट हेर्न सक्नुहुन्छ। होम नेटवर्क छ, मेन राउटर छ, एड अन राउटर छ, डिभाइस फिल्टरिङ भन्ने छ, यो चाहिँ म्याक फिल्टरिङको लागि हो। यो मेन राउटर चाहिँ तपाईँको सिम्पली वाइफाई पासवर्ड चेन्ज गर्नको लागि हो र यो अनलाइन सर्भिसको पासवर्ड चेन्ज गर्न चाहिँ यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँकोमा अहिले कति डिभाइसहरू कनेक्टेड छन् त्यो हेर्न चाहनुहुन्छ भने सिम्पली कनेक्टेड डिभाइसमा क्लिक गर्नुभयो भने तपाईँले कति डिभाइस कनेक्टेड छ त्यो त्यसको लिस्ट देख्न सक्नुहुन्छ। र यसरी तपाईँले वर्ल्डलिङ्क एप युज गरेर धेरै चिजको फिचर्सहरू थाहा पाउन सक्नुहुन्छ। र यसरी कस्टमर सर्भिस भन्ने छ, technical support, account related support, outage, request for installation, Viber support छ, account utility bills and payment कति छ, इन्टरनेट युजेस कति छ, तपाईँको चेन्ज पासवर्ड, यो चाहिँ तपाईँको पासवर्ड चेन्ज गर्ने छ, यहाँबाट पनि तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। र यसरी तपाईँले नेटवर्क युटिलिटीमा ब्यान्डविथ सिलेक्टर भन्ने छ, यसरी यहाँबाट तपाईँले आफ्नो ब्यान्डविथहरू सिलेक्ट गर्न सक्नुहुन्छ र तपाईँको ब्यान्डविथ घटाउन पनि सक्नुहुन्छ र तपाईँको जति ब्यान्डविथ छ त्यति राख्न पनि सक्नुहुन्छ। यहाँ रिसेट भन्ने बटन छ, तपाईँले आफ्नो ब्यान्डविथ रिसेट गर्न पनि सक्नुहुन्छ र यसरी चाहिँ ब्यान्डविथ चाहिँ यसबाट रिसेट पनि गर्न मिल्छ। र तल चाहिँ स्पिड टेस्ट रहेको छ, तपाईँको स्पिड कति छ यसबाट टेस्ट गरेर पनि हेर्न मिल्छ। र तपाईँले सिम्पली यो गोमा क्लिक गरिदिनु भयो भने गो भन्ने बटनमा तपाईँको डाउनलोड अपलोड स्पिड कति छ त्यो चाहिँ देखाउँछ। डाउनलोड स्पिड चाहिँ जति सब्सक्राइब गर्नुभएको छ त्यति देखाउँछ र अपलोड स्पिड पनि जति तपाईँले दिएको छ त्यो देखाउने हुन्छ। र यसमा चाहिँ पिङ भनेको छ, तपाईँको पिङ चाहिँ 18 मिली सेकेन्डमा भइरहेछ, जिटर चाहिँ 6 मिली सेकेन्डमा छ। तपाईँको पिङ भनेको चाहिँ अब सोर्सदेखि डेस्टिनेसनसम्म कति स्पिड कति समय लाग्छ त्यसलाई जान, त्यो चाहिँ हो। जिटर चाहिँ तपाईँको नेटवर्क कति स्टेबल छ भन्ने चाहिँ देखाउनको लागि चाहिँ जिटर युज भएको हो। र यसरी तपाईँले वर्ल्डलिङ्क एपबाट स्पिड टेस्ट पनि गर्न सक्नुहुन्छ। र अर्को भिडियोमा तपाईँहरूलाई म कसरी वर्ल्डलिङ्कको वाइफाईको पासवर्ड चेन्ज गर्ने भन्ने बारे चाहिँ सिकाउनेछु। आशा गर्छु तपाईँलाई यो भिडियो एकदमै राम्रो लाग्यो अनि बेनिफिसियल्स पनि भयो। लाइक, कमेन्ट्स अनि सेयर गर्न नबिर्सनु होला। र यदि तपाईँहरूले अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनु होला, ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड एन्ड डेली लाइफमा परेको हुने सम्पूर्ण नयाँ भिडियोहरू तपाईँहरूलाई मिल्न सकोस्। धन्यवाद।